नमस्कार। जसको खानाको थालमा आँसु र मासु छैन त्यसको आयु शतायु हुन्छ। हाम्रो दर्शनले, हाम्रो विज्ञानले भन्छ कि जो मान्छे स्वस्थ भोजन गर्छ उसैले स्वस्थ जीवन पाउँछ। किनभनेदेखि हाम्रो शरीरमा भएका विभिन्न कोषहरूमध्ये अन्नमय कोष, प्राणमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, विभिन्न कोषहरूलाई बढाउनको लागि अन्नले मजबुत गर्छ। त्यसैले भन्ने गरिन्छ, जस्तो खायो अन्न उस्तै हुन्छ मन। त्यस्तै गरेर अन्न अनुसारकै हामी बन्ने गर्छौँ। अङ्ग्रेजीमा नि we are what we eat भनिन्छ। त्यसकारणले गुड फुड गुड मुड पनि भन्ने गरिन्छ। हामी जस्तो भोजन गर्छौँ त्यस्तै बन्छौँ। हामीले जस्तो खानेकुराहरू खान्छौँ, जस्तो प्रार्थना गरेर नगरेर अथवा जसरी भोजन लिन्छौँ त्यही अनुसारकै हामी बन्छौँ। अन्नबाट नै रस बन्छ, रसबाट नै रगत बन्छ, रगतबाट मांसपेशीहरू बन्छन्, मांसपेशीहरूबाट हड्डी अनि हड्डीबाट मज्जा, मज्जाबाट वीर्य, आभा, ओज र बुद्धि बन्दै जान्छ। तसर्थ भोजन अनुसार नै हाम्रो बुद्धि बन्छ र बुद्धि सुधार्नु छ भने भोजन सुधारौँ। धेरै मान्छेहरूले बुद्धि अनुसारको भोजन लिने होइन, भोजन तपाईँले सुधार्नुहोस्, त्यसपछि बुद्धि आफै बन्दै जानेछ। यो प्रकृतिको नियमको सिद्धान्त हो। प्रकृतिमा आएका सारा जीवजन्तुले उनीहरूको पुर्खाले जे भोजन गर्दै आएका छन् कहिले पनि छोडेका छैनन्। हामीले मात्र एउटा जिब्रोको स्वादले अर्थात् हाम्रो इगोले अर्थात् हाम्रो चाहिँ सोचमा आएको एउटा भ्रष्ट आचरणले गर्दा हामी जताततै जस्ता तस्तै भोजन गरिरहेका छौँ। तसर्थ मान्छे प्रकृतिले शाकाहार बनाएको छ। मान्छेको दाँत हेर्नुहोस्, छोटा दाँतहरू उसको शाकाहारी साग सब्जी अन्न बाली फलफुल खानको लागि हो। तपाईँ हेर्नुहोस्, मानिस भएको लामो आन्द्रा, उसको त्यो लामो आन्द्रा साग सब्जी पचाउनको लागि हो। जसरी हिंसक जनावरहरूको छोटा आन्द्रा हुन्छन्, उसे छिट्टै पचाएर नफाले त्यसमा विभिन्न जीवाणु, विषाणु, कीटाणु फैलिने डर हुन्छ। तसर्थ मान्छेको लामो चाहिँ आन्द्रा किन भयो त पाचन शक्ति भन्दा त्यसले लामो समय राख्दा पनि जीवाणुहरू नफैलुन् भनेर यसरी चाहिँ भएको छ। त्यस्तै गरेर मान्छेको पेटमा हेर्नुहोस् कि मान्छेले शाकाहार खायो भने उसले 2-4 घन्टामै पचाइदिन्छ र अझ पानी 2-3 मिनटमा, श्वास एकै सेकेन्डमा। त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, फलफुलहरू करिब 5 घन्टामा, अन्नहरू करिब 7 घन्टामा, त्यसै गरेर मासु खानुभयो भने त्यसलाई पचाउन 72 घन्टा लाग्छ। 72 घन्टासम्म कति धेरै रोग फैलिने सम्भावनाहरू हुन्छन्। तसर्थ त्यो रोग फैलिनको लागि तपाईँले 100 डिग्री टेम्परेचरमा उमालेका खानाहरू पनि तपाईँले त्यसबाट आउने विभिन्न रोगहरूलाई मार्न सक्नुहुन्न भने अझै काँचो बार्बिक्यू गर्ने, कचिलो खानेहरूको लागि त अझै यो अभिशाप भइरहेको छ र धेरैजसो आन्द्राको क्यान्सर पनि मांसाहारलाई भइरहेको छ। र अस्पतालबाट छिटै फर्किनेहरू शाकाहारी छन् भने मांसाहारलाई धेरै औषधि र केमिकलको डोज दिनुपर्ने हुन्छ। तसर्थ हेर्नुहोस्, एउटा स्वास्थ्यको हिसाबले र प्रकृतिमा सबै जीवजन्तुको अस्तित्वलाई राख्नको लागि पनि मान्छे शाकाहारी हो र शाकाहार रहनुपर्छ। र हाम्रो शास्त्रीय हिसाबले भन्दा सत्व, रज, तम अर्थात् सात्विक आहार, राजसिक आहार र तामसिक आहार भनेर तीनवटा आहारका नीतिहरू छन्। जसले सात्विक आहार खान्छ उसको मन स्थिर रहन्छ र स्थिर मनमा धेरै बुद्धि विवेकहरू आउँछन्। राजसिक र तामसिक आहारहरूले मान्छेलाई उत्तेजित पार्छन्, इन्द्रियहरूको पोषणता हुन्छ, एकछिनलाई आनन्द होला, मनोरञ्जन होला, तर उसको विवेक मर्दै जान्छ। तसर्थ ऋषिमुनिहरूले ठुलो आविष्कार गरेर सात्विक आहार, त्यसमा पनि ऋतभुक, हितभुक र मितभुक र समय अनुसारको, शरीर अनुसारको भोजन गर्नु भन्नुभयो। तर हामीले स्वादका खातिर जति पनि मांसाहार र प्राणीहरूलाई मारिरहेका छौँ, वध गरिरहेका छौँ, हत्या गरिरहेका छौँ र एउटा सानो मान्छेको हत्याको लागि कत्रो आन्दोलन गर्छौँ, तर त्यही जीव, त्यही अस्तित्व बोकेको एउटा जीवलाई हामी जबरजस्ती बाँधेर काट्छौँ, मार्छौँ र आनन्दले रमाउँछौँ र उत्सवहरूमा हामीले जनावरहरूलाई मानिरहेका हुन्छौँ। हेर्नुहोस् त कति ठुलो अन्याय भइरहेको छ प्रकृतिमा र त्यही प्रकृतिमा गरेको अन्यायकै कारण नै विभिन्न रोगहरू, महामारीहरू फैलिरहेका छन्। काँचो मासु खानाले तपाईँले फैलिएको कोरोना भाइरसलाई हेर्नुहोस्, त्यस्तै र अन्य प्लेगलाई हेर्नुहोस्, स्वाइन फ्लूलाई हेर्नुहोस्, कहिल्यै पनि हामीले फलफुल सागसब्जी खाँदाखेरि रोग फैलिएको थाहा छैन र सागसब्जी र त्यो खाँदाखेरि तपाईँले पेस्टिसाइड पछिल्लो पटकमा आउने गरेको छ, त्यसलाई पनि नुन पानीमा डुबाएर यसरी हामीले चाहिँ तयारी गरियो भनेदेखि त्यो पेस्टिसाइड अथवा त्यो सब्जी बालीमा आउने कीटाणु जीवाणुहरूलाई हामीले मार्न सक्छौँ र स्वस्थ खान सक्छौँ। तर मासुमा जतिसुकै गरे पनि तपाईँले मांसाहार गर्ने मान्छेहरू रोगी र आजभन्दा भोलिभन्दा त्यसको चाहिँ दिनानुदिन जीर्णता आउने गर्छ। र संसारमा तपाईँ हेर्नुहोस् कि मांसाहार होइन शाकाहार भएका मान्छेहरू, तपाईँको टप टप सेलिब्रिटीहरू हेर्नुहोस्, विश्वका उत्कृष्ट राजनीतिज्ञहरू हेर्नुहोस्, उनीहरूको जीवनशैलीलाई पनि आजभोलि धेरै मान्छे शाकाहारी बनिरहेका छन्। तपाईँ अस्ट्रेलियामा हेर्नुहोस्, अमेरिकाका विभिन्न देशमा अझ शाकाहारी मात्रै होइन वनस्पतिमा आधारित भोजनहरू अर्थात् भिगनिजम बढिरहेका छन्। र तपाईँ शाकाहार रेस्टुरेन्टमा धमाधम तपाईँको भिडभाड देखिन्छ भने मांसाहारमा कम देखिन्छ र रोग लाग्न सक्ने समस्याहरू देखिन सक्ने पनि त्यसैमा छ। र संसारमा आएपछि मान्छे नै यस्तो प्राणी हो कि अरूले त्यसरी चाहिँ आफ्नो भोजन रित्तिए पनि अरूको भोजन खानु हुँदैन, तर हामी आफ्नो भोजन हुँदाहुँदै पनि अरूको भोजन खाइरहेका छौँ। तसर्थ यो प्रकृतिलाई पर्यावरणमा बिगार्न पनि मान्छेको मांसाहारले गर्दाखेरि भइरहेको छ। आज हेर्नुहोस् कि मिट प्रोडक्सनले गर्दाखेरि धेरै मान्छेहरूलाई के रिसर्च गराइरहेको छ। तपाईँले भन्न सक्नुहुन्छ डक्टरहरूले त B12 पुग्दैन, प्रोटिन पुग्दैन, मासु खानुपर्छ भनेको छ भनेर। तपाईँ हेर्नुहोस्, डक्टरहरूले पनि कोर्समा जे पढ्नुभयो त्यही गर्नुभयो र उहाँहरूले आयुर्वेदका कोर्सहरू र प्रोटिनको विकल्पका अरू साधनहरू छन्, अरू बिन्सहरू छन्, सागसब्जीहरू छन् भन्ने कुरो त्यो शिक्षामा दिएको भएदेखि सम्भवतः त्यसरी रिफर गर्नुहुने थिएन। तसर्थ तपाईँ हेर्नुहोस् कि आज शाकाहार बन्नको लागि विश्वमा धेरै प्रतिस्पर्धा रहेको छ। हेल्थ कन्सियसले मात्र, एउटा धार्मिक विश्वासले मात्र होइन र एउटा स्वास्थ्य रहनको पनि चलिरहेको छ। तसर्थ तपाईँ पनि स्वस्थ रहनको लागि शाकाहार बन्नुहोस्। तपाईँहरूलाई विश्वका को को महान मान्छेहरू यस्ता शाकाहारी थिए र तिनका भनाइहरू के छन् त्यो बारेमा म भन्न चाहन्छु। हेर्नुहोस्, सबैभन्दा पहिला म तपाईँ हेर्नुहोस् कि संसारमा आएका विभिन्न वैज्ञानिकहरू जो चाहिँ वैज्ञानिक विज्ञानका पिता भनेर तपाईँले आइन्स्टाइनलाई चिन्नुहुन्छ र आइन्स्टाइन तपाईँ शाकाहारी भएको पाउन सक्नुहुन्छ। तपाईँले उहाँको जीवन को गाथामा पढ्नुभयो, अटोबायोग्राफी पढ्नुभयो भने उहाँ शाकाहारी हुनुहुन्थ्यो। र त्यस्तै गरेर जर्ज बर्नार्ड शले त यस्तो भन्नुभयो कि जनावरहरू हाम्रा मित्र हुन्, म मित्रको कहिले पनि हिंसा गर्दिनँ भनेर भन्नुभएको थियो। र उहाँ मर्दा पनि आफ्नो चिहानमा वरिपरि जनावरको चित्र राखिदिनु भनेको भएर उहाँको ग्रेभयार्डमा अहिले पनि जनावरको चित्रहरू भरिएका छन्। त्यसरी पाइथागोरस हेर्नुहोस्, पाइथागोरस जो गणितका एउटा पिता हुन् र उहाँले पनि कहिले मांसाहार बन्नु भएन र उहाँले सधैँ सन्देश दिनुभयो अरे शाकाहारमा ठुलो बल हुन्छ भनेर। त्यसरी अन्य तपाईँ सेलिब्रिटीहरू हेर्नुहोस्, विश्वका विभिन्न देशमा भएका जुन व्यक्तिहरू हुनुहुन्छ, मैले यो विकिपिडियालाई स्रोत मानेर यो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। जस्तो चाहिँ सेन्ट एन्थोनी हुनुहुन्छ इजिप्टको, र उहाँ सेन्ट एन्थोनी चाहिँ आफ्नो क्रिस्चियन पादरी भएर पनि जुन शाकाहारीको महत्त्व बुझेर उहाँले शाकाहारलाई लिनुभयो र शाकाहारीपनलाई नै बढाउनु भयो। त्यसै र तपाईँले जहिले पनि प्रशंसा गर्ने चित्र मोनालिसा कसले बनायो होला? मोनालिसाको तस्बिर लियोनार्दो दा भिन्चीले बनाउनु भयो। उहाँ पनि सदैव शाकाहारी हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो शाकाहारीमा जुन बल छ त्यो अरूमा छैन भनेर। त्यसै र तपाईँको जोन हार्वे, युएसका जोन हार्वे, उहाँ पनि शाकाहारी हुनुहुन्थ्यो। र त्यस्तै गरेर तपाईँको प्रख्यात लेखक लियो टोल्स्टोय, उहाँले चाहिँ शाकाहारपन चाहिँ जहिले पालना गर्नुहुन्थ्यो। उहाँलाई सोधिन्थ्यो तपाईँ कसरी शाकाहारी हुनुभयो भन्दा उहाँले भन्नुभयो कि जनावरको आँसु पिएर यो शरीरलाई मसान घाट बनाएर म बाँच्नु छैन र म त एउटा अरूलाई दुःख नदिकन बाँचेर पनि सुख दिनको लागि जन्मिएको हुँ भन्नुहुन्थ्यो। त्यसै र अब अहिले तपाईँले देख्न सक्नुहुन्छ र अमेरिकामा एकजना चर्चित राजनीतिज्ञ जसलाई हामी तुलसी ग्याबेट भनिन्छ र अहिले राष्ट्रपतिको उम्मेदवार पनि बनिरहेकी छिन्, उनी शाकाहारी मात्र होइन सनातन हिन्दू धर्मलाई लिएर अवलम्बन गरेर अगाडि बढ्नु भएको छ। उहाँ सधैँ भन्नुहुन्छ कि सदैव अब मान्छेले यो पृथ्वीलाई बचाउने हो भनेदेखि शाकाहारी बन्नुपर्छ भनेर तुलसी ग्याबेटलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रेसिडेन्ट, ब्रुकलिनका प्रेसिडेन्ट हुनुहुन्छ एरिक एडम, उहाँ पनि शाकाहारी हुनुहुन्छ, जुन चाहिँ ब्रुकलिनका प्रेसिडेन्ट हुनुहुन्छ। र त्यस्तै गरेर क्रिस्टिना रिज हुनुहुन्छ, उहाँ त अझ शाकाहारी मात्र होइन भिगन हुनुहुन्छ। उहाँ चाहिँ बेलायतको सांसद हुनुहुन्छ, एमपी हुनुहुन्छ युकेको क्रिस्टिना रिज, र उहाँ शाकाहारी हुनुहुन्छ। र उहाँलाई प्रश्न सोद्धाखेरि तपाईँ पाश्चात्य मान्छे र यहाँ कसरी शाकाहारी हुनुभयो भन्दा म मेरो लागि मात्र होइन विश्व कल्याणको लागि शाकाहारी बनेको छु, मैले शाकाहारी भन्दा मलाई लाभ त हुन्छ नै अरूलाई पनि हुन्छ भनेर। त्यसरी एलेन डिजेन्स पनि उहाँ पनि भिगन हुनुहुन्छ भनेदेखि जुन चाहिँ एलेन डिजेन्सलाई सबैले चिन्नु भएको छ, उहाँ कमेडियन आर्टिस्ट पनि हुनुहुन्छ र हरेक टेलिभिजनमा उहाँ एकदम प्रस्तुत गर्ने एउटा राम्रो कलाकार पनि हुनुहुन्छ। र त्यस्तै गरेर तपाईँको एने हाथवाल पनि चाहिँ भिगन हुनुहुन्छ भनेदेखि र त्यस्तै गरेर एउटा श्याम वर्णकी अथवा कालो वर्णकी एक्ट्रेस भनेर एकदम परिचित हुनुहुन्छ उहाँ जो जेनिला ब्रुक्स हुनुहुन्छ, जेनिल ब्रुक्स। र उहाँले चाहिँ 2017मा ट्विट ट्विटर गरेर, ट्विटरमा घोषणा गरेर आजबाट चाहिँ म पूर्ण शाकाहारी भएँ र शाकाहारी बन्नुमा जस्तो सुन्दरता केहीमा रहन्छ भनेर विश्वमा सुन्दरी बन्नको लागि प्रतियोगिता गर्नेहरूको लागि एउटा ठुलो सन्देश दिनुभयो। र त्यस्तै गरेर तपाईँले टाइटानिक सिनेमा हेर्नुभएको छ होला। टाइटानिक सिनेमामा असाध्यै चर्चित लोकप्रिय जुन पात्र हुनुहुन्छ केट विन्सलेट हुनुहुन्छ र उहाँ पनि शाकाहारी हुनुहुन्छ। र केट विन्सलेटले आफ्नो भेजिटेरियनको किन भएँ भन्ने बारेमा पटक पटक मान्छेलाई विश्व समुदाय सामु चाहिँ जुन सुन्दरता छ, जुन वनस्पतिबाट प्राप्त गर्ने जुन शक्ति छ, जुन मांसाहारमा ले चाहिँ मान्छेलाई क्षय गर्छ र बुद्धि पनि नोक्सान गर्छ भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर टेनिस प्लेयर, तपाईँले खेलाडीले त खानु पर्यो नि भन्नुहोला, तर टेनिस प्लेयर तपाईँ भिनस विलियमलाई हेर्नुभयो भने उनी पनि शाकाहारी हुन् र शाकाहारपनले गर्दा नै मलाई यो सफलता दिलाइरहेको छ भन्नुहुन्छ भने कतिपयले गायक बन्दाखेरि त खानुपर्छ नि भन्नुहोला। तपाईँ गायक, चर्चित गायक तपाईँ मिले साइरस हेर्नुहुन्छ भनेदेखि उहाँ पनि एउटा शाकाहारी हुनुहुन्छ। अब तपाईँलाई लाग्न सक्ला खेल खेल्ने कराते बक्सरहरू त खानु पर्यो नि भन्नुहुन्छ भनेदेखि तपाईँले बक्सर डेभिड हेईलाई चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि उहाँ शाकाहारी हुनुहुन्छ र आफू बलवान भएको शक्ति नै शाकाहारमा छ भन्नुहुन्छ। र मांसाहारले गर्दा हाम्रो मांसपेशीहरू मासु पचाउनलाई खर्च हुन्छन् र बल त अझ सकिन्छ। यदि तपाईँ बलवान हुनुहुन्छ भनेदेखि तपाईँ शाकाहार बन्नुहोस् भनेर एउटा बक्सर डेभिड हेले भन्नुभएको छ भने र त्यसरी केथ होम्स पनि अर्का बक्सर हुनुहुन्छ र उहाँले पनि त्यसै भन्नुभएको छ। अब तपाईँ भन्नुहोला हेभी लिफ्ट उठाउनु पर्ने, फलामहरू उठाउनु पर्ने, गाह्रो काम गर्नुपर्छ, त हामीले त शाकाहारी बनेरै भएन भन्नुहुन्छ भनेदेखि तपाईँ एन्थोनी जोसुवा हुनुहुन्छ जसले चाहिँ हेभी लिस्टमा चाहिँ पुरस्कार पाउनुभएको छ वर्ल्डमा। र त्यसरी माइक टाइसन हेर्नुहोस्, उहाँ पनि शाकाहारी हुनुहुन्थ्यो। माइक टाइसनलाई नचिने कमै हुनुहुन्छ। प्रयास गर्नुहोस्, असम्भव केही छैन। विश्वका पाश्चात्यहरूले समेत यसरी शाकाहारी जीवन अपनाइरहेका छन् भने तपाईँ हामी कौडिन्यका छोराछोरी, वशिष्ठका छोराछोरी, कश्यपका छोराछोरी, हिंसाका विरोधी ऋषिहरूका सन्तान तपाईँ हामी कसरी हिंस्रक बन्न सक्छौँ? गरुड पुराणमा कृष्ण भगवानले एउटा ब्याधा, मासु नभई नहुने एउटा ब्याधालाई दिनुभएको अर्ती उपदेशको सानो कथालाई जोड्न चाहन्छु म। एकपटक कृष्ण भगवान चाहिँ जङ्गलमा रहँदाखेरि उहाँको छेउमा चाहिँ एउटा चित्कारले, त्रासले ज्यान बचाउनका लागि मृग आइपुग्यो र मृगले चाहिँ उहाँको पछाडि आएर लुक्यो र लुक्दै आउँदाखेरि चाहिँ एकजना ब्याधा सिकारी चाहिँ शिकार खेल्दै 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 आयो र त्यो मृग मेरो हो र मलाई दिनुहोस् र त्यसमा अधिकार मेरो छ भनेर भन्दाखेरि कृष्णले दिनुभएको जवाफ म तपाईँहरूलाई बताउन चाहन्छु। र जति गर्दाखेरि पनि उसले बाबु तिमी मांसाहार बन्नुहुन्न र हरेक जीवको आफ्नै अधिकार रहन्छ भन्नुभएको थियो। उहाँले पहिला ब्याधालाई सम्झाउँदा भन्नुभयो, तिमीले यो मृगमाथि अधिकार छ भन्यौ, तर पृथ्वीमा बाँचेका प्रत्येक जीवजन्तुको बाँच्न पाउने अधिकार उसैमा हुन्छ सबभन्दा पहिला भनेर। बुद्धले पनि यही कुरा भन्नुभयो कि अङ्गुलीवालालाई जसले मार्दै हिँडेको थिए र सबैलाई मार्दै कान्छी औँलाको माला लगाउँदै हिँडेकालाई भन्नुभएको थियो, तिमीले जुन कुरालाई निर्माण गर्न सक्दैनौ त्यो कुरालाई हिंसा र वध गर्न पनि सक्दैनौ। जुन पातलाई तिमीले चुट्छौ त्यो फेरि पातलाई रुखमा जोड्न सक्दैनौ भने त्यो पातलाई तोड्ने अधिकार पनि हुँदैन भनेर बुद्धले दिनुभएको थियो। बुद्ध शिक्षामा पढ्न पाइनेछ हेर्नुहोस्। र अब त्यस्तो बुद्ध शिक्षाका देशबाट आएका तपाईँ हामीहरू र त्यही सन्दर्भलाई म जोड्न चाहेँ। र श्रीकृष्ण भगवानले के भन्नुभयो भनेदेखि त्यो ब्याधालाई तिम्रो अधिकार मृगमा होइन, मृगको बाँच्न पाउने अधिकार उसैमा छ, त्यसर्थ तिमी फर्क भन्दाखेरि ब्याधाले भन्यो, हेर्नुहोस् कस्ता कस्ता ठुला मान्छेले शिकार गरिरहेका छन्, राजा महाराजाले शिकार गर्छन्, कति ठुला मान्छेहरू मांसाहारी छन्, म अब निर्धनलाई तपाईँ किन दुःख दिनुहुन्छ, मलाई मृग दिनुहोस् खुरुक्क भन्दाखेरि उहाँले भन्नुभयो, हेर मांसाहार बिना पनि हामी पृथ्वीमा बाँच्न सक्छौँ, संसारका सबै खानेकुरा सकिए पनि हामी बाँच्न सक्छौँ। यदि संसारको वनस्पति सकियो भने अनि मासु खाउला, अनि चाहिँ तिमी मांसाहारी बनाउला भन्दा पनि उसले नमानेपछि उहाँले एउटा कथा सुनाउनु भएको थियो। त्यो कथामा उहाँले भन्नुभयो, हेर ब्याधा म तिमीलाई कथा सुनाउँछु भनेर। सम्भवतः तपाईँलाई पनि यो चासोपूर्ण लाग्न सक्ला। ब्याधालाई कथा सुनाउँदा उहाँले भन्नुभयो कि एकजना राजाले आफ्नो देशमा अन्नको सङ्कट भएपछि सबै मन्त्रीहरूलाई बोलाउनु भयो र मन्त्रीहरूलाई उहाँले सोधेपछि भन्नुभयो, यसको उपाय के होला त? यो अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनिन्छ, यो अनिकालको बेला छ, के गर्ने होला यो राज्यमा खाद्यान्न पुर्याउनको लागि भन्दाखेरि धेरै मन्त्रीहरूले के दिए सल्लाह भनेदेखि, हजुर अन्न नभएर के भयो र, जीवजन्तु धेरै छन्, जनावरहरू छन्, पन्छीहरू छन्, तिनलाई शिकार गर्ने, काट्दै ल्याउँदै खुवाउँदै गर्ने, ती सस्ता पनि पर्छन् अन्नभन्दा, अन्नलाई धेरै समय लाग्छ हुर्काउन भनेदेखि ती जनावरलाई त च्याप्प समात्यो काट्यो, यसैले चाहिँ हुन्छ ल मासुकै हामीले चाहिँ जताततै चाहिँ वितरण गरिदिउँ भनेपछि राजाले ल ठिक उपाय भयो भने सबै मन्त्रीले सहमति गरे। तर एकजना प्रधानमन्त्री चाहिँ साह्रै विवेकशील रहेछन् त्यो देशको, र उनी मौन रहे र उनले त्यो निर्णयलाई पारित गर्न दिएनन्। महाराज, यो निर्णयलाई भोलि मात्रै पारित गरौँ, म रातभरिमा उपाय खोज्छु भने। र उनी रातभरि चाहिँ उपाय खोज्नको लागि उनले विभिन्न युक्ति निकाले। उनी राति नै एकजना मन्त्री भठा पुगे र मन्त्रीलाई भने उनले राति सुतिरहेको बेलामा, मन्त्रीज्यू ढोका खोल्नुहोस् भनेर। र मन्त्रीले ढोका खोले। ढोका खोलेपछि भने, हाम्रो राजालाई निकै ठुलो बिरामीले च्यापेको छ, राजवैद्यका अनुसार उनलाई उनका नजिकका मान्छेको कलेजोको मासु भयो भने बाँच्छन् उनी भनेर राजवैद्यले भनेका छन्। उहाँको नजिकको भनेको उहाँ तपाईँ नै हो, तसर्थ राजाले पठाउनु भएको यो स्वर्ण मुद्राहरू लिनुहोस्, तपाईँले 1 लाख स्वर्ण मुद्राहरू छन् यसमा, तपाईँ लिनुहोस् र तपाईँलाई पद पनि बढाइनेछ, तपाईँलाई कलेजोको अलिकति मासु निकाल्नु पर्यो भनेर राजवैद्यले भनिएको छ, तपाईँ तयार हुनुहोस् भनेर भन्न आएको भनेछन् उनले। त्यो भनेपछि ती मन्त्रीले आमै हुँदैन हुँदैन, कहाँ म मर्न सक्छु, म कलेजोको मासु निकालेपछि त मै रहन्न, मलाई पद बढाइदिए के भयो, पैसा भएर के भयो, होइन हजुर त्यसो नगरौँ, बरु म तपाईँलाई अरू 1 लाख स्वर्ण मुद्रा दिन्छु, यो 2 लाख स्वर्ण मुद्राले कसैलाई तिरेर हजुरले त्यो मान्छेको चाहिँ मासु ल्याएर राजालाई बचाउँ, म चाहिँ मर्न सक्दिनँ हजुर भनेर उनले जवाफ दिएछन्। र उनले चाहिँ 1 लाख त्यहाँ स्वर्ण मुद्रा उल्टो दिए। त्यस पछाडि उनी हुन्न भनेर विमतिमा रहे। त्यसपछि ती विवेकशील प्रधानमन्त्रीले फेरि त्यो पैसा लिएर अर्को मन्त्री कहाँ गएछन्। अर्को मन्त्री कहाँ राति नै गएर त्यसरी ढोका ढकढकाएछन्, हजुर राजालाई यस्तो अनौठो बिरामीले च्यापेको छ कि राजवैद्यकै अनुसार तपाईँकै कलेजोको मासु चाहिएको छ राजालाई एक पाउ जति, त्यो भयो भने उहाँ बाँच्नुहुन्छ रे, नत्र बाँच्नुहुन्न रे, किनभने नजिकको मन्त्रीमण्डलमा रहने मान्छेकै मासु चाहिएको छ भनेर उहाँले भनेपछि ती मन्त्रीले पनि इन्कार गरेर ओहो होइन होइन, कहाँ म मासु दिन सक्छु मरेर, मै मरेँ भने मलाई मन्त्री पद के काम, राजा बाँचेर के भयो र, म त हुँदैन हजुर, बरु म तपाईँलाई अर्को 1 लाख दिन्छु, त्यो 1 लाख स्वर्ण मुद्रा लगेर काहीँ कसैलाई दिएर त्यो मान्छेको चाहिँ मासु लिनु होला र राजालाई बचाउनु होला भने। र त्यसो गर्दा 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 राजा ती विवेकशील मन्त्रीले रातभरिमा 15-20 जनाको घरमा पुगेछन्। 15-20 जनाको घरमा पुग्दा सबैले पैसा दिए बरु उल्टो, तर मर्नलाई कोही पनि तयार भएन। उनीहरूको आफ्नो जिउको जुन महत्त्व रह्यो, जुन शरीरप्रतिको जुन माया रह्यो, आफ्नो शरीर जति मूल्यवान लाग्यो कि जति स्वर्ण मुद्रा दिँदा पनि म दिन्न भने ती मान्छेहरूले। त्यसपछि ती विवेकशील मन्त्रीले रातभरिमा झन्डै 1 करोड स्वर्ण मुद्रा जम्मा पारेछन् र बिहानै ल सबैजना राजा भठा आउनु भनेर राजाको जुन दरबारमा सबै मन्त्रीहरूलाई बोलाइएछ। सबैजना राजालाई के भयो भनेर आउँदा त राजा त सकुशल छन्। र ती राजाले मन्त्रीलाई सोधेछन्, ती विवेकशील प्रधानमन्त्रीलाई केही उपाय रोज्यौ त रातभरिमा भनेर। ती विवेकशील प्रधानमन्त्रीले भनेछन्, हजुर मैले थाहा पाएँ नि एउटा उपाय। के उपाय? त्यो उपाय भनेको मसँग 1 लाख स्वर्ण मुद्रा छन्, यो स्वर्ण मुद्रा अब प्रत्येक किसानलाई बाँडिदिने, उनीहरू खुसी भएर अन्न उत्पादन गर्छन् र अन्न उत्पादन गरेपछि हामीले त्यो अन्नबाट यहाँको सङ्कट टार्न सकिन्छ र अन्न उत्पादन नहुन्जेल हामी यो स्वर्ण मुद्रा सबैलाई बाँडिदिउँ। त्यो बाँडेपछि उनीहरू चाहिँ विभिन्न ठाउँबाट बाँकी रहेका भण्डारणमा रहेका अनाजहरूलाई चाहिँ व्यापारीसँग खरिद गर्न सक्नेछन्। यसरी चाहिँ हामी देशको सङ्कट टार्न सक्छौँ भनेर भनेपछि राजा अचम्ममा परे, कहाँबाट पायो त त्यत्रो पैसा भन्दाखेरि, हजुर हामी जसरी अरूको मासु सस्तो पाइन्छ सबैको र मासु बाँड्ने हो जनावरको भन्यौँ, त्यसै गरेर मैले चाहिँ सस्तो मासु छ भने किन नलिने भनेर प्रत्येक घरमा मन्त्रीहरूकोमा गएँ, तर उहाँहरूले यो 1 लाख स्वर्ण मुद्रा त के 1 करोड स्वर्ण मुद्रा दिँदा नि आफू मर्न नचाहेको र आफ्नो मासु र शरीर मूल्यवान भएको बताए र त्यसपछि यो पैसा यसरी रातारात जुट्यो। हेर्नुहोस् त, जसरी हामीलाई हाम्रो शरीरको यति मूल्यवान लाग्छ हाम्रो शरीरको मूल्य भने संसारमा रहेका सारा जनावरहरूको लागि पनि उनीहरूको शरीर त्यत्तिकै मूल्यवान लाग्छ। तसर्थ हामी बलियो छौँ भन्दैमा, हामी तगडा छौँ भन्दैमा अरूको मासु खाएर आफूलाई भक्षण गर्नु भनेको त्यो महापाप हो भनेर ती विवेकशील प्रधानमन्त्रीले राजालाई सिफारिस गरे र सबै मन्त्रीहरूले पनि यो विवेकशील कुरा हो भनेर स्वीकार गरे र त्यसपछि त्यो राज्यमा जनावरको वध नभएर अनाजहरूको उत्पन्न भयो र त्यो स्वर्ण मुद्राले एक वर्षभरिमै उनीहरूको खेतीबालीमा लहलहायो अन्नजले र भरिपूर्ण भएर गयो। हो, त्यसरी नै यो कथा बताएपछि व्याधाले पनि आफू चाहिँ गल्ती भएको आफूबाट र आफू दोषी भएको भन्दै क्षमा माग्यो कृष्णलाई र त्यो दिनदेखि सबैको शरीरको महत्त्व आफ्नै हुने भन्दै ऊ पनि अनाजहरू उत्पादन र अरू पेसा गर्न थाल्यो। र तसर्थ तपाईँ हामी पनि यो संसारमा हाम्रो विकल्प रहेन भने मात्र हामीले मांसाहार गर्ने हो। जबकि एउटा विवेकशील मनुष्यको जीवन बाँच्नको लागि, आफ्नो चेतनालाई उच्च श्रेणीमा लैजानको लागि, रोग व्याधिबाट बच्नको लागि, प्रकृति र पर्यावरणलाई सघाउनको लागि, प्रकृतिको अस्तित्वलाई स्वीकार गर्नको लागि, मानवको मानसको सभ्यतालाई उठाउनको लागि मान्छेले मान्छेको अधिकार मात्र होइन, यो वनस्पति र प्रकृतिको अधिकार उठाउनको लागि पनि हामीले शाकाहार बन्नु छ। कतिले भन्न सक्नुहोला शाकाहारी बनेर के गर्नु, शाकाहारीले पनि त सागपात खान्छन्, सागमा पनि ज्यान हुन्छ, वनस्पतिमा नै ज्यान हुन्छ, तिमीहरूले नै मारिरहेका छौ नि त भनेर प्रश्न पनि यता कता हुने गर्छन्। तपाईँ हेर्नुहोस्, 1 किलो मासु तयार हुनको लागि 5 एकड जमिनको सागपात र घाँस सक्नुपर्छ भनिन्छ। 1 किलो अन्न, 1 किलो मासु उत्पादन गर्नको लागि 60 किलो अनाज सक्नुपर्छ भनिन्छ। भनेदेखि तपाईँ हेर्नुहोस्, 1 किलो मासु खाएर एक दिनमा मान्छे अगाउँछ भने 60 किलो अनाज खाने हो भने कति दिनसम्मलाई पुग्छ हेर्नुहोस् त। तसर्थ हानि नोक्सानी नै भएको छ भने पनि कमभन्दा कम नोक्सानीमा बाँच्न सक्नु नै मनुष्यको धर्म हो। तसर्थ मान्छे भक्षक होइन, रक्षक बनेर उठ्नु छ र तपाईँको कमभन्दा कम नोक्सानी गरेर पृथ्वीमा बाँच्नु छ। पृथ्वीमा हिँड्नु नै कति छ र? यसरी बाँच्दा हामी कर्मबन्धनबाट छुट्नुपर्ने, हामी सारा व्यवधान पापबाट छुट्नुपर्ने, हामीले गरेका नराम्रो कर्मबाट छुट्नुपर्ने, तर हिँड्दैछौँ, कर्मबन्धनमा पर्दैछौँ, अरूको हिंसा हत्या बलात्कारबाट हामी पोषित हुँदैछौँ, इन्द्रियलाई पोषण गर्दैछौँ भने हामीले हाम्रो उत्तम जीवन, अब्बल जीवन बाँचेको ठहर्दैन। तसर्थ तपाईँ उत्तम जीवन बाँच्नको लागि उत्तम दिनचर्या पालन गर्नु पर्यो। उत्तम दिनचर्या पालन गर्नको लागि सात्विक भोजन आजको आवश्यकता हो। आज संसारमा फैलिएको रोग र जीवहरूको अस्तित्वको स्वीकारको लागि, पर्यावरणको लागि र ओजन लेयरलाई राम्रो पार्नको लागि पनि हामी शाकाहारी बनौँ। तपाईँ आजैबाट प्रयास गर्नुहोस्, असम्भव केही छैन। एकपटक गहिरिएर सोचौँ, सात्विक आहार गरौँ, हामी बाँचौँ, विश्व बचाऔँ। ओम भवतु सर्व मङ्गलम। नमस्कार।